चाहिँ नेपाली हामीले नै बनाएको भिडियो पनि प्ले गर्दै गर्दाखेरिको क्रममा कार्यक्रम ढिलो भयो भनेर सुरु गर्दै गर्दाखेरि चाहिँ नि त्यो चाहिँ एकदमै राम्रो लागेको भएर चाहिँ नि प्ले गरेको भिडियो हो।
मैले चाहिँ त्यसैलाई पनि नेपाली अथवा अङ्ग्रेजीकरण गरिदिनु भयो भनेर भन्ने भएको छ।
हजुर, डेफिनेटली मिलिहाल्छ। सो अब बाँकी तपाईँको धेरै प्रश्नहरू थियो, सो यसलाई उत्तर दिँदै जाँदाखेरि लुम्बिनीमा जति पनि पर्यटनहरू आउँछन् ती पर्यटनहरूले लुम्बिनी आउँछन्, हेर्छन्, एउटा ट्राभल स्पटको रूपमा चाहिँ नि तपाईँको फोटोसोटो खिच्छन् र चाहिँ नि फर्किन्छन् भन्ने मान्यता म राख्छु। र तपाईँको जुन बुद्धिस्ट अथवा बुद्धिस्ट पनि जुन स्पिरिचुअल एक्सपोजर उहाँहरूले पाउनुपर्ने थियो त्यसमा ठुलो कमी छ। सबैभन्दा ठुलो प्रब्लम म आज हामीले देखेको मलाई लाग्छ त्यही नै हो। र जुन तपाईँले भन्नुभएको बिलियनियर त टन्नै आउँछन्, कति आयो होला, सायद चाहिँ नि सयौँ त आएर पनि गइसक्यो होला, कतिले केही गर्न पनि खोज्यो होला, बिचमै छोड्यो होला, तर त्यो किन भएन भन्दै गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि I think travel गाइडले उनीहरूलाई त्यो कन्डुसिभ इन्भाइरोमेन्ट क्रिएट गर्न नसकेको कारणले चाहिँ त्यो नभएको भन्ने चाहिँ नि हाम्रो त्यो हुँदै गर्दाखेरि हामीले के गर्दैछौँ त यसको लागि भनिसकेपछि हाम्रो फर्चुन जेनेरेसनको जुन चेयरम्यान छ मार्टिन हाङ, उहाँ पनि आउनुहुन्छ, उहाँ एउटा प्यानलिस्ट पनि हुनुहुन्छ, तपाईँले चाहिँ त्यतिखेर उहाँ जोइन गरेर उहाँलाई पनि सोध्न सक्नुहुन्छ। सो हामीले अहिले के गर्दैछौँ भन्दाखेरि मान्छे ल्याएर मात्र पनि भएन, मान्छेको सङ्ख्या र टाउको मात्र बढाएर पनि त भएन। जुन तपाईँले भन्नुभयो त्यो प्रोग्राम भयो, 1000जना विदेशी छन्, ती 1000जना विदेशी त्यहाँ आइसकेपछि उपलब्धि के त? मेन चिज त त्यो हो। त्यसो मलाई लाग्छ त्यो चिजको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि यो जुन अहिले हाम्रो जुन कार्यक्रम छ यो एउटा सानो एउटा टुक्रा मात्र हो, यसले केही पनि गर्नेवाला छैन। हामीलाई यस्तो 9979वटा चाहिन्छ। जब त्यो सफल हुन्छ तब बल्ल चाहिँ नि तपाईँले खोजेको चिज पाउनुहुन्छ। र त्यो गर्दै गर्दाखेरि यो कार्यक्रम जुन हामीले गर्दैछौँ यसलाई कसरी सफल पार्ने त? तपाईँ यत्रो साल चाहिँ टुरिस्टलाई जुन खालको एक्सपिरियन्स लुम्बिनीमा दिँदै हुनुहुन्छ यसलाई कसरी चाहिँ नि तपाईँको 3 दिनबाट चाहिँ 30 दिन पुऱ्याउने त? भनेपछि यसमा मलाई लाग्छ तपाईँको नेपाल टुरिज्म बोर्डले जुन इनिसिएसन लिएर चाहिँ नि यो खालको चाहिँ नि हामीलाई एउटा प्लेटफर्म दिनुभएको छ, यी माध्यमबाट नै यी चिजको सुरुवात हो, काहीँ न काहीँबाट त सुरुवात हुनु पर्यो। त 2023मा पनि मैले यो कार्यक्रम गरेको थिएँ। यो कार्यक्रम गर्दै गर्दाखेरि नेतालाई र प्रधानमन्त्रीलाई नै लगेर त्यहाँ भाषण गराउँदै गर्दाखेरिको चाहिँ नि सेटिस्फ्याक्सन मलाई पनि भयो, किनभने उपलब्धि शून्य नै थियो। र यो पालि 2025मा आएर तेस्रो संस्करण गर्दै गर्दाखेरि, तेस्रो कार्यक्रम गर्दै गर्दाखेरि यस्तै खालको चाहिँ नि इन्टरेक्सनबाट, यस्तै खालको इन्टरेक्सनबाट निस्किएको चाहिँ नि सुझावबाट हामीले चाहिँ यो कार्यक्रमलाई अझ राम्रो बनाउँदै जाने चाहिँ एउटा चाहिँ गर्न चाहन्छौँ। र यो पहिलोचोटि होइन, तेस्रोचोटि हो, दुईपल्टको चाहिँ नि लेसन लर्न छन् यसमा। र यो तेस्रो पल्टमा चाहिँ हजुरलाई पनि यो कार्यक्रमलाई चाहिँ सफल पार्नलाई कसरी चाहिँ नि के गर्दाखेरि हुन्छ भन्ने चिजको चाहिँ नि एडभाइस हजुरबाट पनि म एक्सपेक्ट गर्छु।
त्यो कार्यक्रम गर्दाखेरि।
मैले एउटा मिस गरेको छु भनेर काम गर्दै गर्दाखेरि चाहिँ प्यानल डिस्कसनको ठुलो पार्ट चाहिँ हामीले फेसिलिटेसन गर्छौँ। काठमाडौँ युनिभर्सिटीले त्यो काम गर्छ, त्यो एउटा कुरा भयो। अर्को अहिले पछिल्लो डेटा पनि एउटा गाह्रो म बताइदिइहालौँ होइन। जस्तो हाम्रो नेपालमा त्यसरी एक्ज्याक्ट डेटा सोध्नुभयो भने चाहिँ त्यो उत्तर नआउन सक्छ। जस्तो तपाईँको कहिलेकाहीँ म हेर्छु कि यो श्रम मन्त्रालयको डेटामा कुनै बेला 80 लाख नेपाली विदेशमा छन् भने, अनि यसो पासपोर्टको डेटा हेरेको 58 लाखले मात्रै पासपोर्ट लिएको छ। त्यो मध्ये मेरो घरको 3टा पासपोर्ट त यहीँ छ, तपाईँहरूको पनि सबै घरको पासपोर्ट त्यहीँ छ। तर त्यो 80 लाख चाहिँ के गरी गर्यो भने हरेकचोटि स्टिकर लिएर जाने, वर्षमा 5 वटा स्टिकर लिएर गएको छ भने एउटै मान्छेलाई 5 वटा काउन्ट गर्यो।
सर, त्यो प्रोग्राम सिद्धियो
त्यस्तो डेटा सोधिदिनु भयो भने चाहिँ हाम्रो सरहरूलाई अप्ठ्यारो होला, फेरि त्यो डेटामा चाहिँ नजाइदिनु होला।
प्रोग्राम सिद्धिएको
मेरो विचार हाम्रो डेटा राख्ने सिस्टम छैन, त्यसलाई बनाउनु पर्छ।
सर, त्यो प्रोग्राम सिद्धियो त्यो
त्यो कुरामा एउटा युनिभर्सिटीले फ्रेङ्कली भन्दै अलि अरूलाई गाह्रो हुने कुरामा काठमाडौँ युनिभर्सिटीको कुरा तपाईँले गर्नुभयो एकदमै जायज कुरा हो।
ट्राइपड त्यहीँ छ है।
पहिला हामीले त्यसो गरेका थियौँ, अहिले विभिन्न बुद्धिस्ट स्टडिजमा पनि सहकार्य गरिरहेका छौँ। अहिले हामीले हङकङ पनि हाम्रो प्रोग्राम चलाउने भनेर जोइन्ट डिग्रीको लागि पनि इनिसिएटिभ लिएका छौँ। अनि अरू गुम्बाहरूले पनि त्यहाँको ट्रेडिसनल नलेजलाई पनि बुद्धिस्ट स्टडिजको एउटा पार्ट बनाएर अगाडि बढ्ने कुरामा पनि हामी सहकार्य गरिरहेका छौँ। त्यो चाहिँ अलि ठुलो नै पाटो छ र हामी केयुले नै पनि आफैले अब बौद्धमा मात्रै होइन, काहीँ सिटीमै अथवा हात्तीवनमा अथवा धुलीखेलमा पनि त्यो प्रोग्राम चलाउँ र त्यो चलाउँदाखेरि अलिकति अहिले तपाईँले भने जस्तो उहाँहरूको चाहिँ इन्ट्रेस्ट अलिकति बढी वेस्टर्न इन्ट्रेस्ट भयो भने हाम्रो चाहिँ इस्टर्न इन्ट्रेस्ट पनि हो। जस्तो इन्डियाको हेर्नुहुन्छ भने इन्डियाको म पढेको दिल्ली युनिभर्सिटीको बुद्धिस्ट स्टडिज डिपार्टमेन्टमा चाहिँ लार्जली लाओस, भियतनाम, मङ्गोलियाका स्टुडेन्टहरू धेरै देखिन्छन् भने त्यो चाहिँ नेपालको लागि पनि हुनसक्छ। त्यसको लागि चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ एउटा अहिले it's a era of Asia भन्दै गर्दाखेरि हामी अहिले यहाँ सबैले खोजेको चाहिँ एसियन टुरिस्टलाई अथवा एसियन बिजनेस पर्सनहरूलाई चाहिँ कोलाबोरेसनको लागि एभेन्युजहरू ओपन गर्ने कुराहरू ठ्याक्कै अब कहिलेकाहीँ फेल हुने चान्स पनि हुन्छ। हेर्नुहोस्, नम्बरमै तपाईँले खोजिदिनु भयो भने चाहिँ गाह्रो पनि होला। ट्राई गर्ने हो, we try our best र त्यसले चाहिँ मलाई लाग्छ एउटा गुड इन्टेन्सनको साथ काम गर्दै गर्दा कहिलेकाहीँ फेल भयो भने पनि रियलाइज गर्नुपर्छ। त्यो दम्बका साथ होइन मैले त गरेँ हुँ, पास भए हुँ भन्नुपर्ने छैन, तर ट्राई गर्ने हो। मलाई लाग्छ यसले राम्रै गर्छ भन्ने लाग्छ। मैले अलिकति सरलाई पनि सहजीकरण गरेँ।
भन्दाखेरि चाहिँ हेर्नुहोस्, एउटा भन्नै पर्ने विषय के छ भन्दाखेरि हामीले प्रचार प्रसार प्रवर्धन गर्ने हो। कति खर्च गऱ्यौँ, 1 रुपियाँ खर्च गऱ्यौँ, 2 रुपियाँ रिटर्न आयो कि आएन भने हार्ड एन्ड फास्ट हुँदैन। यो चाहिँ प्रचार प्रसार प्रवर्धन गर्ने, out of sight out of mind. हेर्नु है, म एउटा उदाहरण दिन्छु। जेनजी आन्दोलन भइसकेपछि नेपाल खत्तमै भयो भनेर प्रचार प्रसार भयो, दुष्प्रचार प्रसार भयो है सबैले। अनि केही हाम्रो भौतिक संरचनाहरू ध्वस्त भएको चाहिँ संसारभरि जाँदाखेरि चाहिँ उहाँहरूले भन्नुभयो नेपाल किन आउने त, हामी त अब तिम्रो त्यो देश हो। अनि कतिले चाहिँ के भयो भने हामी बाहिर जाँदाखेरि तिमीहरूका 2 दिन मात्रै आन्दोलन भयो, त्यसपछि शान्त भयो। हाम्रो देशमा पनि आन्दोलन भएको थियो, महिनौ दिन चल्यो, तर तिमीका त 2 दिन मात्रै चल्यो, लाइफ सामान्य भयो। हामीले 8वटा 9वटा गन्तव्य स्थलमा गएर चाहिँ लाइभ प्रसारण गऱ्यौँ। लाइभ प्रसारण गरेर हामी सुरक्षित छौँ, यो ठाउँहरू हेरेर लाइभ निकालेर स्लोली कन्फिडेन्स बिल्डिङ एक्सर्साइज गऱ्यौँ। अझै हेर्नुहोस्, नोभेम्बरको तपाईँले तथ्याङ्क हेर्दाखेरि 2%ले चाहिँ वृद्धि भएको छ पर्यटकहरू आगमनहरू। प्रचार प्रसार हो। उहाँले सरले भन्नुभएको थियो यो एउटा सानो मात्रै प्रयास हो यो भनेर, यसले एउटा मात्रैमा हेरेर हामीले चाहिँ निष्कर्ष निकाल्न सक्दैनौँ। केही प्रयास तपाईँले पनि गर्नुभएको छ, जस्तो अघि भन्नुभयो नि यो आर्मीको अगाडि चाहिँ गुम्बामा चाहिँ गुरु आउनु भएको थियो, यसले गर्दा यो भयो। तपाईँको प्रयास सबै officially unofficial we all are the brand ambassador of the country. तपाईँकोबाट सबैको सहयोग हुन्छ, सानो तिनो सहयोग भएर चाहिँ भइराखेको हुन्छ। यसले गर्दा हार्ड एन्ड फास्ट हुँदैन। खालि के भने विश्व पर्यटन मानचित्रमा चाहिँ नेपाल चाहिँ रहनु पर्यो भनेर चाहिँ हामीले प्रयास गरेर चाहिँ त्यो देखाउने हो। सबै भिडभाडमा चाहिँ घुमिन सक्छ भन्दाखेरि आज यो पनि एउटा कार्यक्रम जुन गरेका छौँ, जसमा चाहिँ हामी सबैजना नलेज र कमर्सियल पार्टनरसिप भइरहेको छ भन्दाखेरि हातेमालो गरेको छ भने नेपाललाई नै चिनाउनलाई प्रयास गरिरहेका छौँ हामीले। विश्व सामुदाय 25वटा बिलियनर कति ल्याउँछ, कति इन्भेस्टमेन्ट ल्याउँछ भन्दाखेरि त्यो आजको आजै त हुँदैन नि, प्रयास हो। आज हामीले प्रचार प्रसार गर्दाखेरि कुनै ठाउँमा जाँदाखेरि सायद 4 महिनापछि उहाँहरूले चाहिँ नेपाल जाउँ न त, अब समर होलिडेमा जाउँ न, 5 महिना 6 महिनामा अब नेक्स्ट मैले होलिडे गर्दा परिवार लिएर जाने, नेक्स्ट होलिडे आउँदाखेरि नेपालमा चाहिँ जानुपर्ने छ भनेर त्यहाँसम्म हामीले प्रयास गर्दा पनि हामी आफूलाई चाहिँ सक्सेसफुल चाहिँ मान्छौँ। त्यसै कारण प्रयास हो, निरन्तर प्रयास हो, सरले अघि नै भनिसक्नु भएको छ, त्यही कुराहरू हो हामीले भन्दाखेरि अब।